बिहानीको झिसमिसेमा घडीको अलार्मसँगै अपुरो निन्द्रामा आँखा मिच्दै तयार हुँदा तातो बालुवामा आफ्नो रहरहरू खोज्न, पुस्दै पसिनाको धारा, गर्मीले पाकेको खाना, चर्को घाममा छहारी बिना बसेर खाँदा त्यो मरुभूमिको तातो हावाले भन्छ, के यो तिम्रो रहर हो कि बाध्यता? जवाफमा म निशब्द हुन्छु। खाडीको रापले भतभती पोल्दा छाती खलखली बगिरहँदा पसिनाका धाराहरू एक थोपा पानी पनि नपाएर छटपटिँदै फुत्त फुत्त खसिरहँदा उड्दै गरेका चराहरू त्यो मरुभूमिको तातो रापले भन्छ, के तिमीहरू पनि यो चराहरू जस्तै खाडीको रापमा छटपटिन आएको हौ त? पाउदेखि शिरसम्म ढाक्ने कभरल खुट्टाले उठाउन पनि धौ धौका भारी जुत्ता तातो रापले नपोलोस् भनेर छोपेको अनुहार, हातमा बोकेर बेल्चा हिँड्दै गर्दा बालुवामा खोज्दै गर्दा आफ्नो भविष्य तातो बालुवाभित्र त्यो मरुभूमिको तातो बालुवाले भन्छ, के भेट्यौ त तिमीले आफ्नो भविष्य? फनफनी रिङ्गाटा चल्दा त्यो चर्को घामले धड्कनको रफ्तारले छातीमा हान्दै गर्दा श्वास लिन गाह्रो भई उकुस मुकुस बन्दै गर्दा त्यो मरुभूमिको उराट लाग्दो गर्मीले भन्छ, के तिमीले खोजेको जिन्दगी यही हो त? के तिमीले यो खाडीमा शीतल पाउन सक्छौ त? खाउँ खेलौँ रमाउँ भन्ने युवा अवस्थामा परदेशिन पर्यो, युवा बेला हुने यौवनको चाहनाहरू मारी परदेशिन पर्यो। जीवन सपना र लक्ष्य पूरा गर्ने प्रतिस्पर्धामा आमा बुबाको काख प्रियासीको साथ छोडी परदेशिन पर्यो। सोचेको पूरा नहुँदा नभेट्दा खोजे जस्तो सपना पल पल तडपिँदा सहनै नसक्ने खाडीको पीडामा त्यो मरुभूमिको चर्को घाम र खाडीको रापले भन्छ, कति खेप्छौ मेरो अत्याचार, फर्क आफ्नै देश। कति सहन्छौ यो तातो राप, फर्क आफ्नै देश। शरीरको अङ्ग अङ्ग गलेर तरल बन्न सक्छ, तिमीले खोजे जस्तो तरङ्ग पाउन सक्दैनौ। करोडौं सपनाहरू उजाड भइसकेको छ खाडीमा। कति गर्छौ आशा, कति मार्छौ इच्छा चाहना, सक्दैनौ भेट्न हरियाली, फर्क आफ्नै देश। अनि म मेरो देशको अवस्था सम्झन्छु, चारैतिर डाँडा भन्ज्याङ हरियाली भएर पनि भ्रष्टाचारले गरेको सिर्जना बेरोजगारी सम्झन्छु। देशमा बस्दा खेप्नु परेको आर्थिक अवस्था सम्झन्छु। आमा बुबालाई दिन नसकेको खुसी सम्झन्छु। श्रीमतीको पूरा हुन नसकेको चाहना सम्झन्छु। छोराछोरीको भोलिको भविष्य सम्झन्छु। दुःखमा आफन्तले लगाएको वचन सम्झन्छु। दुःखमा ऋण दिएर साउले लगाएको गुणलाई ब्याजसहित तिर्नुपर्ने जिम्मेवारी सम्झन्छु। अनि म निशब्द हुन्छु। मनमा आएको आँधीले आँखाको बाँध भत्काएर वर्षिन्छ आँसुका थोपाहरू अनि धुरु धुरु रुन्छ मन। त्यही मनको तिर्खा आँसुको धाराले बुझाउँछु। बालुवालाई आँसु र पसिनाको भेलहरूले भिजाउँछु। फेरि खोज्न थाल्छु मरुभूमिमा आफ्नो सपनाहरू, खोतल्न थाल्छु बालुवामा आफ्नो भविष्यहरू अनि केलाउन थाल्छु आफ्नो रहरहरू, आफ्नो चाहनाहरू।